नमस्कार, बोल्दैछु नबिन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको चौथो कथा कथाकार पोषण पाण्डेको हिउँका डोबहरू कथासँग सम्बन्धित सामग्रीहरू लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कथाकार पोषण पाण्डेको परिचय र प्रवृत्ति, हिउँका डोबहरू कथाको कथाका तत्त्वहरू, कथावस्तु, पात्र चरित्र, परिवेश, उद्देश्य, भाषाशैली, दृष्टिबिन्दु, शीर्षक सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्रीहरू समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला कथाकार पोषण पाण्डेको परिचय। कथाकार पोषण पाण्डे विक्रम सम्वत 1989 सालको माघ 1 गते पिता दोरानन्द पाण्डे र माता भगवत कुमारी पाण्डेका सुपुत्रका रूपमा काठमाडौँको इन्द्रचोकमा जन्मिएका हुन्। पाण्डेले औपचारिक रूपमा स्नातकसम्मको शिक्षा हासिल गरेको पाइन्छ। विक्रम सम्वत 2012 सालमा नेपाल राष्ट्र ब्याङ्कबाट जागिरे जीवन आरम्भ गर्दै तत्कालीन शाही नेपाल वायुसेवा निगम, नेपाल विद्युत प्राधिकरणमा जागिरे जीवन व्यतीत गरेका पाण्डे तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सहसदस्य समेत भएका थिए। उनले जनसाहित्य सङ्घका उपाध्यक्ष, फुलबारी विचार गोष्ठीका संस्थापक सञ्चालक भएर पनि साहित्यिक क्षेत्रमा आफ्नो सक्रियता देखाएका थिए। साहित्यिक क्षेत्रमा नाम चलेकी स्रष्टा तथा माध्यमिककालीन कवि भगवत कुमारी पाण्डेका पुत्र एवं साहित्यकार ज्ञानु पाण्डेका पिता पोषण पाण्डेको तीन पुस्ता नै नेपाली साहित्यमा लागेको पाइन्छ। पोषण पाण्डेको कथा लेखन कविता लेखनभन्दा पछि भए पनि कथाकारको रूपमा बढी प्रसिद्धि कमाएका छन्। कथाकार पाण्डे विक्रम सम्वत 2006 सालमा पुरुषार्थ पत्रिकामा पहिलो कविता छापिएको 5 वर्षपछि 2011 सालमा चोर शीर्षकको कथा लेखेर कथा लेखनतर्फ तानिएका हुन्। भिनाजुको स्वेटर, कृष्णदासको भित्तेघडी, राधेश्यामको साइकल जस्ता कैयौं सदाबहार कथाका कथाकार पोषण पाण्डे कवितामा पनि उत्तिकै चर्चित छन्। उनका आँखीज्याल 2021, मानस 2025, हिउँमा परेका डोबहरू 2032 जस्ता प्रसिद्ध कथा सङ्ग्रहहरू, बोट वृक्षको उद्घाटन 2025, मनसा 2052 र मेरी नैनी 2078 जस्ता कविता सङ्ग्रह प्रकाशित भएका छन्। पहिलो कथा लेखनबाट पुरस्कृत हुने पोषण पाण्डेले नेपाली साहित्यमा थोरै लेखे पनि राम्रा र स्तरीय लेखेर आफूलाई उत्कृष्ट स्रष्टाका रूपमा उभ्याएका छन्। विक्रम सम्वत 2013 सालमा आयोजित कथा प्रतियोगितामा पुरस्कृत, 2020 सालमा कविता विधातर्फ नेपाल एकाडेमी पदक, 2023मा रत्नश्री स्वर्ण पदक, 2026मा प्रबल गोर्खा दक्षिण बाहु र शिक्षा मन्त्रालयबाट नगद पुरस्कार, 2048 सालमा सिद्धिचरण पुरस्कार र महेन्द्र प्रज्ञा पुरस्कार प्राप्त गर्ने पोषण पाण्डेको जीवन भने त्यति लामो रहेन। विक्रम सम्वत 2048 साल वैशाख 7 गते चाबहिल स्थित आफ्नै निवासमा उनको 59 वर्षको उमेरमा निधन भयो। 59 वर्षको जीवनमा 43 वर्ष साहित्यिक क्षेत्रमा लगाउने पोषण पाण्डेले लेखनमा सङ्ख्यात्मकताभन्दा गुणात्मकतालाई बढी ध्यान दिएको पाइन्छ। उनी भन्छन्, साहित्य रचना जस्तो मिहिन काम हडबड र दगुरा दगुरबाट गर्न मिल्ने होइन। अत समय र मनस्थितिको सङ्गमबाट जे जति निश्रित हुन सक्छन् तिनको विकासलाई सदा खुला राखिरहेको छु। अब कथाकार पोषण पाण्डेका कथागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौँ। नेपाली कथा परम्परामा सामाजिक यथार्थवादी प्रगतिवादी कथा लेखनबाट साहित्यिक क्षेत्रमा प्रवेश गरेका पोषण पाण्डे आधुनिक नेपाली कथाका फाँटमा मनोवैज्ञानिक कथाकारका रूपमा प्रसिद्ध छन्। सुरु सुरुमा प्रगतिवादी दृष्टिले युक्त सामाजिक यथार्थवादी कथा लेख्ने कथाकार पाण्डे नेपाली समाजमा व्याप्त रहेको गरिबी, शोषण, उत्पीडनलाई कथामा प्रस्तुत गरी सुसूचित गर्ने कथाकारका रूपमा चिनिन्छन्। कथा लेखनकै क्रममा 2013 सालपछि मनोवैज्ञानिक कथा लेखनतर्फ अग्रसर रहेका पाण्डे मानवीय मनका भावना, विचार, गहिराईलाई सूक्ष्म रूपमा विश्लेषण गरी प्रस्तुत गर्ने मनोवैज्ञानिक कथाकार हुन्। पाण्डेका कथाहरूमा एकातिर सामाजिक यथार्थ र अर्कोतिर मनोवैज्ञानिक यथार्थको संयुक्त प्रस्तुतिका साथै कतै कतै अस्तित्व र विसङ्गतिका पक्षहरू पनि समावेश भएका छन्, जसले गर्दा कतिपय कथाहरू अमूर्त लेखनको नजिक रहेर प्रयोगधर्मी सिर्जनाका रूपमा देखा परेका छन्। पोषण पाण्डे यौनको मनोवैज्ञानिक गहिराई नाप्न सक्ने कथाकार हुन्। उनले यौनलाई मानिसको अचेतन मनको प्रेरक प्रवृत्ति मानेका छन्।
उनी यौनका सबै अन्तरआयामहरूभित्र पसेर व्यक्तिको मनोलोक बुझ्न सक्ने कथाकार भएकोले उनले यौन सिर्जित आनन्दका साथै यसभित्र लुकेका पीडा र संवेदनालाई समेत कथा मार्फत अनुभूत गराएका छन्। उनले अस्तित्व रक्षाका लागि प्रतिकूल परिस्थितिसँग निरन्तर रूपमा सङ्घर्षरत मानिस, उसको एक्लोपनको अनुभूति र निरर्थक जीवन भोगाईलाई आफ्ना कथामा विषयवस्तु बनाएका छन्। उनी जीवनवादी, प्रकृति प्रदत्त मानवीय मूल्य र मनोविज्ञानलाई सहज रूपमा कथामा उतार्ने कथाकार हुन्। उनी कथामा समकालीन समाजको आस्था, परम्परा र विसङ्गतिलाई बिम्बात्मक रूपमा प्रस्तुत गर्न रुचाउँछन्। उनका कथामा आडम्बरप्रतिको असन्तुष्टि, विकृति र विसङ्गतिप्रतिको आक्रोश कलात्मक ढङ्गले प्रस्तुत भएको पाइन्छ। उनी धर्मप्रति आस्था र जन्मभूमिको अगाध माया राख्ने कथाकार हुन्। उनले यौनजन्य कथा लेखेका भए पनि उनका कथामा यौनको अश्लीलताको गन्ध भने पाइँदैन। उनका कथामा यौन मनोविज्ञानको शाश्वत स्वरूप पाइन्छ। उनी कथा लेखनमा नवीन ध्वनि, व्यञ्जना र शिल्पकारिताको प्रयोग गरी कथा लेख्छन्। आख्यानलाई प्रयोगधर्मी शैलीमा लेख्नु तथा झट्ट हेर्दा सामान्य देखिने तर जीवनमाथि गम्भीर असर पार्ने किसिमका घटना सन्दर्भलाई प्रयोगात्मक शैलीमा उनेर कथाको स्वरूपमा अभिव्यक्त गर्नु र मान्छेको अस्तित्वलाई विशेष महत्त्व दिई लेख्नु उनका कथा लेखनका उल्लेखनीय प्रवृत्तिहरू हुन्। पाण्डे सामाजिक आर्थिक युगप्रतिको विरोधाभास, राजनीतिक असन्तुलन, युद्धका विभीषिका, नारी उत्थान, समानता र स्वतन्त्रता तथा यौनजनित समस्या र ग्रन्थीहरूलाई विषयवस्तु बनाएर कथा लेख्ने कथाकार हुन्। त्यसैगरी उनका सामाजिक पारिवारिक सन्दर्भका पाटाहरू केलाउँदै मानवीय मनस्थितिको विश्लेषण र सामान्य असामान्य मनोदशाको चित्रण गरी कथा लेख्ने प्रवृत्ति समेत पाइन्छ। उनी कथामा सहरिया मध्यमवर्गीय जीवनको सभ्यता, जटिलता, प्रतिष्ठा, विलासिता र विकृतिहरूले ल्याएका कठिनतम पक्षहरूलाई समेटेर कथा लेख्छन्। उनी कथामा मानवीय कमजोरी र लघुताभासलाई प्रस्तुत गरी जीवनको अर्थहीनता र बाध्यताको चित्रण गरी अस्तित्ववादी दार्शनिक चेत प्रवाहित गर्ने कथाकार हुन्। साझा कथामा कथाकार पोषण पाण्डेका बारेमा यसका सम्पादक भैरव बराल लेख्नुहुन्छ। कतिपय सामान्य असामान्य मनोदशाहरूको छरितो ढङ्गले विश्लेषण गरी रतिरागात्मक आकर्षक रोचक चित्रहरू खिच्न पोषण पाण्डे निकै सिपालु हुनुहुन्छ। उहाँका कथामा प्राय सहरिया मध्यमवर्गीय जीवनको सभ्यता, प्रतिष्ठा, विलासिता र व्यवस्थाजन्य असामञ्जस्य विकृतिहरूले ल्याएका जटिलताहरू व्यञ्जित भएका हुन्छन्, कतै प्रतीकको माध्यम लिएर त कतै सोझै। समग्रमा उनका कथागत प्रवृत्तिहरूलाई बुँदागत रूपमा निम्नअनुसार उल्लेख गर्न सकिन्छ। 1. प्रारम्भमा प्रगतिवादी दृष्टिकोण र पछि मनोवैज्ञानिक यथार्थवादी प्रवृत्ति। 2. यौन मनोवैज्ञानिक र बाल मनोवैज्ञानिक कथाकार। 3. रतिरागात्मकताको प्रभावकारी वर्णन। 4. अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टि। 5. प्रगतिवादी चिन्तनबाट समाज परिवर्तनको सम्भावना औँल्याउने कथाकार। 6. सामाजिक समस्याका विविध आयामहरूको चित्रण गर्ने कथाकार। 7. सामाजिक समस्यालाई लिएर कथा लेख्ने समस्यामूलक कथाकार। 8. वर्तमान जटिल जीवनभित्रको वास्तविक रहस्य खोल्ने कथाकार। 9. घटना प्रधान, चरित्र प्रधान र परिवेश प्रधान कथा लेख्ने कथाकार। 10. मानव मनका सूक्ष्म संवेगात्मक पक्षको चित्रणमा रुचि राख्ने कथाकार। 11. कथामा आन्तरिक द्वन्द्वको विशिष्ट प्रस्तुति। 12. प्राय अन्तर्मुखी र गतिशील पात्रको प्रयोगमा रुचि राख्ने कथाकार। 13. राष्ट्र राष्ट्रियताको भावनाले ओतप्रोत व्यक्तित्व। 14. सरल र सम्प्रेषणीय भाषा शैलीको प्रयोग गर्ने कथाकार। 15. कथामा बिम्ब, अलङ्कार, प्रतीक र विविध सन्दर्भको कुशल प्रयोग गर्ने कथाकार आदि। अब हिउँका डोबहरू कथाको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला कथावस्तु, कथानक। कथाकार पोषण पाण्डेद्वारा लिखित हिउँका डोबहरू कथा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा विक्रम सम्वत 2033 मा प्रकाशित हिउँमा परेका डोबहरू कथा संग्रहमा सङ्कलित कथा हो। यो कथा जीवनका अमूर्त पक्षहरूसँग सम्बन्धित छ। यस कथामा जीवन र पानीको तुलना गरिएको छ। हिउँका डोबहरू कथाको कथानक क्षीण रहेको छ। यस कथामा म र तिमी पात्रका संवादमा कथानक अगाडि बढेको पाइन्छ। हनुमान ढोकामा परिचित भएका म र तिमी पात्र कुनै नदीका किनारमा बसेर गफ गर्ने क्रममा जीवनको तुलना गर्न पुगेका छन्। उनीहरू एक आपसमा तिमी भनेर सम्बोधन गर्छन्। तिमी पात्रले छुट्टिएर बस्नु पर्दा नरमाइलो लागेको बताउँछ। भेट भएपछि छुट्टिँदाको आनन्द अझ रमाइलो हुने सङ्केत गर्दछन्। साउनले ल्याएको भेलमा प्रभावमय नदीको गति र जीवन देख्दा दुवै पात्रमा नदी मानव जीवन भन्दा उत्कृष्ट रहेको देखिन्छ।
उनीहरू पानी, जाडो, गर्मी आदिबाट मुक्त एवं गतिशील भएको पाउँछन्। मनुष्य जीवन पानी जति आनन्दमय नभएको भाव व्यक्त गर्छन्। म र तिमी पात्रका बीचमा पानीको निश्चलता, भाग्य र कर्मका बीचको यथार्थको खोजी, लुगा जाडो छल्न कि लाज ढाक्न भन्ने तर्क, माटो पानी र घाम पानीको संयोजन, धानले खेल्ने बहेली, खोलाले हाल्ने सुसेली आदि प्रसङ्ग अगाडि बढ्दै जान्छन्। मानिस बुख्याचा हो कि बुख्याचा मानिस जस्तै बन्न खोजेको हो भन्ने तर्क हुन्छन्। मानिसको जीवन बाँसमा हाँडी झुन्ड्याइएको बुख्याचा जस्तो प्रतीत हुन्छ भन्दै टेक्नका लागि खुट्टा र बुद्धि रहनका लागि टाउको भयो भने मानिस पुरा बन्ने विषय हिउँका डोबहरू कथामा पाइन्छ। आजको मानिसमा भावना तथा कोमलता हराउँदै गएकोले उनीहरू मनविहीन बनिरहेका छन्। जुन मानिसमा भावना रहँदैन त्यो मानिस केवल बुख्याचा जस्तो मात्र देखिन्छ भन्दै आजका मानिसहरूमा भावनात्मक कोमलता समाप्त भइसकेको विषय यस कथामा व्यक्त भएको छ। आजका मानिसहरू मानिस कम र बुख्याचा बढी हुने गर्छन्। त्यसैले बुख्याचामा प्रत्येक मानिसको प्रतिबिम्ब देखिने गर्दछ। मानिसले जानेर होस् वा नजानेर होस् आफ्नै प्रतिलिपिका रूपमा बुख्याचा बनाउने गरेको र मानिसका धेरै गुणहरू बुख्याचासँग मिल्ने गरेको सत्यलाई कथामा कलात्मक रूपमा प्रस्तुत गरिएको छ। आजको मानिस आफ्नो प्राकृतिक स्वभावलाई बिर्सिएर कृत्रिमतामा बाँधिएको छ र यस धरतीमा रहेका सबै चिजहरू आफ्ना प्राकृतिक रूपमा नै रहेका छन्, तर मानिस मात्र लुगाको कृत्रिम खोलमा बेरिएको हुन्छ भन्दै मानिसले आफ्नो प्राकृतिक गुण र स्वभावलाई बिर्सिएको धारणा कथामा आएको छ। वास्तविक दृष्टिलाई परित्याग गरी कृत्रिम दृष्टिलाई जीवनको सहारा बनाएको मानिसले उसले गरेका सम्पूर्ण कृत्रिम क्रियाकलापहरू हिउँका डोबहरू जस्तै हुन् भन्ने कुरा बुझ्नै पर्छ। यिनीहरू छोटो समयको अन्तरालमा नै हराएर जान्छन्। यस्ता कृत्रिम क्रियाकलापले मानिसको प्राकृतिक जीवनलाई हरण गरिरहेका छन् भन्ने सत्यको प्रस्तुति यस कथामा गरिएको छ। यस कथामा कथावस्तुको श्रृङ्खला नआएर टुक्रे विचारको प्रस्तुति दिएको छ। त्यसैले कथामा आख्यानको चूर्ण पाइए पनि आख्यानको सघनता पाइँदैन। कथामा आएका यिनै आख्यान चूर्णका माध्यमबाट मानिसको प्राकृतिक जीवनको अध्ययन गर्ने काम कथामा गरिएको छ। प्रस्तुत कथाको कथावस्तु अमूर्त किसिमको छ। यसमा जीवनको बाह्य र आन्तरिक स्वरूपका बारेमा तर्क गरिएको छ। जिज्ञासाबाट सुरु भएको कथावस्तु पाठकको जिज्ञासा शान्त नगरी समाप्त हुन्छ। खासमा के भन्न खोजिएको हो भन्ने कुरा पाठकले थाहा नपाएरै कथानक समाप्त भएको छ। वस्तुको संयोजन प्रयोगधर्मी किसिमको देखिन्छ। अनुमान गर्दा जीवन जटिल भएको, बाहिर हेर्दा जीवन जे जस्तो देखिन्छ यथार्थमा त्यस्तो नरहेको सन्दर्भ कथामा समेटिएको छ। सारत जीवन दुःखले भरिएको र हाँसोमय भन्दा बढी आँसुमय भएको कुरा बताउनका लागि यस्तो आख्यानलाई कथानक बनाइएको देखिन्छ। अब पात्र वा चरित्र चित्रणलाई हेरौँ। हिउँका डोबहरू शीर्षक कथामा म र तिमी दुई पात्र आएका छन्। यी दुई पात्रका बीचमा भएको संवादलाई आधार बनाएर कथाको विषय अगाडि बढाइएको छ। यस कथामा पात्रहरूको नाम अमूर्त छ। कथामा आएका म र तिमी पात्रहरू मानिसको जीवनमा रहने विसङ्गति र अस्तित्वको पुष्टिका लागि प्रयोग भएका छन्। त्यसैले परम्परित कथा सिद्धान्तका आधारमा यी पात्रहरूको चरित्र चित्रण गर्न नसकिए पनि सामान्य चर्चा गरिएको छ। यस कथामा म र तिमी दुई पात्र जीवनको अर्थ खोज्न हिँडेका तर निराश बनेका पात्र हुन्। जीवनको अस्तित्व बोधले सताइएका मानवीय चरित्र हुन्। मानिसमा सामान्य जड पदार्थ जति पनि अस्तित्व नहुने भएकोले मानव जीवन पनि अस्तित्वहीन भएको कुरा गर्दै अन्त्यमा आशावादी जीवनवादी बन्न पुगेका पात्र हुन्। यहाँ म पात्रले कथामा वर्णित तिमी पात्रसँग तर्क वितर्क गर्छ। दुवैबीच गहिरो संवाद हुन्छ। एउटा पात्र दृष्टिविहीन छ, अर्को पात्र दृष्टि भएर पनि देखेको कुरा सत्य हो भन्न सक्दैन। सत्य तितो र नाङ्गै हुने यथार्थलाई पानीले किन लुगा फुकाल्छ भन्ने प्रश्न र यस प्रश्नमाथि गरिएको तर्कका माध्यमले स्पष्ट पार्ने प्रयत्न गरिएको छ। पानीलाई जाडो हुँदैन, पानीले जाडो छल्नु पर्दैन, तर मानिसलाई मात्र किन जाडो हुन्छ, मानिसले मात्र किन लुगा लगाउँछ भन्ने निरुत्तरित तर्कहरू संवादका क्रममा प्रस्तुत भएका छन्। मानिसले हाँस्ने, रुने र अनुभूतिजन्य क्रियाकलाप गर्न सक्छ, तर पानीले त्यस्तो अनुभूति गर्न सक्दैन भन्ने संवाद यी पात्र गर्छन्। म पात्रले चस्मा झिक्न असजिलो मान्छ। म पात्र दृष्टिविहीन तर तेज बुद्धि भएको चतुर पात्रका रूपमा प्रस्तुत छ। अर्को पात्रले म पात्रलाई चस्मा नलगाउन अनुरोध गर्छ, ऊ मान्दैन। नलगाएर तिमीलाई असजिलो हुन्छ, तर लगाउँदा मलाई असजिलो हुन्छ भन्दै व्यङ्ग्य गरिन्छ। चस्मा लगाइरहने र झिक्न नमान्ने म पात्रलाई अर्को पात्रले तिम्रो एउटा आँखा फुटेको छ कि भनेर व्यङ्ग्यात्मक आशंका गर्छ। त्यसपछि म पात्रले चस्मा झिक्छ, अर्को पात्रले उसको एउटा आँखा नचलेको बताउँछ। उसले ती नचलेका आँखा बेलायत, अमेरिका वा नेपाल कहाँ किनेको भन्दै प्रश्न गर्छ। म पात्रले अर्को पात्रलाई अरूलाई नभन्न अनुरोध गर्छ। अचानक ऊ रुन थाल्छ। उसलाई आँखा भएर पनि दृष्टिविहीन जस्तो हुनु परेकोमा पीडा भएकोले त्यहाँबाट भाग्न खोज्छ। आफूसित आफै किन रुने भन्दै प्रश्न गर्दा उसका नचल्ने आँखामा हिउँका अदृश्य डोबहरू उम्रन्छन्। यो कारुणिक पात्र हो। उसलाई आफ्नो अस्तित्वको खोजी गरिरहेको पात्रका रूपमा लिन सकिन्छ। कथाको अन्त्यतिर यिनीहरूले मानिसको जीवनलाई हिउँको डोबसँग तुलना गर्दै यसको क्षणभङ्गुरतालाई स्पष्ट पारेका छन्। पात्र विधानका दृष्टिले यो कथा खासै सफल छैन। पात्रहरू कुनै विशेष घटना र परिस्थितिले निर्माण भएका पनि देखिन्नन्। कथा वस्तु जस्तै चरित्रहरू पनि अमूर्त किसिमका छन्। उनीहरू विसङ्गत पात्र भने होइनन्, तर अस्तित्व बोध नभएकाले अस्तित्वको खोजीमा भौतारिएका पात्रहरू हुन्। मानिसमा सामान्य जड पदार्थ जति पनि अस्तित्व नभएकोले मानिस अस्तित्वविहीन रहेको वैचारिक पक्षलाई दुवै पात्रले सङ्केत गरेका छन्। भन्न खोजेको कुरा तर्कद्वारा स्पष्ट पार्न प्रयत्न गर्ने पात्रहरू भएकोले यी पात्र तार्किक देखिन्छन्। अब परिवेश। हिउँका डोबहरू कथाको परिवेश श्रृङ्खलाबद्ध रूपमा विकसित भएको देखिँदैन। प्रस्तुत कथा सीमित भौगोलिक परिधिभित्र समेटिएको रचना हो। यस कथामा सक्रिय दुई पात्रहरू बसेर कुराकानी गरेको स्थान नदीको किनारमा रहेको छ। उनीहरूले स्मरणका रूपमा लिएको हनुमान ढोकाको परिवेशले यो कथा काठमाडौँ सहर वरिपरि नै रहेको अनुमान हुन्छ। त्यसभित्र परेवाको दृश्यावली पाठकका आँखामा छमछमी नाच्न पुग्छ। बाह्य परिवेशको रूपमा बेनामी नदी किनार नै सर्वाधिक घटनाक्रम सक्रिय रहेको परिवेश हो। त्यहाँबाट देखिने नदीको प्रवाह, नदीमा आएको साउने भेलको गति आदि नै यस कथाको बाह्य र प्रमुख परिवेश हो। कालजन्य परिवेशका रूपमा साउने बर्खालाई विशेष रूपमा उल्लेख गरिएको छ। आन्तरिक परिवेश अत्यन्त सबल छ। कुनै नाम नदिएकोले बेनामी नदीको किनारमा बसेका म र तिमी दुवै पात्रको मानसपटलमा उब्जिएका जीवन सम्बन्धी धारणाहरू आन्तरिक परिवेशको रूपमा आएका छन्। व्यापक मानवीय आकांक्षाहरू छन्। ती आकांक्षाहरू विश्वजनीन बन्न पुगेका छन्। ती इच्छाहरू हिउँमा परेका डोब समान निरर्थक बनेका छन्। मनोधरातलका अनेकौं पक्ष आन्तरिक परिवेशका रूपमा प्रयोग गरी कथालाई जीवन्त बनाउनु कथाकारको विशेषता हो। पानीको प्रवाहसँगै अस्तित्व, विसङ्गति र जिजीविषाका तरङ्गहरू तरङ्गित छन्। यस कथाको भौगोलिक र मानसिक परिवेश पनि यही नै हो। अब उद्देश्य। हिउँका डोबहरू कथा पोषण पाण्डेद्वारा लिखित अस्तित्ववादी विसङ्गतिवादी कथा हो। म र तिमी पात्रका बीच संवादात्मक प्रस्तुति रहेको कथामा मानव जीवन दर्शनलाई मूल कथ्य बनाइएको छ। मानवीय अस्तित्व, पहिचान र स्वको खोजी कथाको प्रतिपाद्य विषय हो। मानिसले आफ्नो अस्तित्वको रक्षा गर्न नसकेको, मस्तिष्कले सोचेर मात्र काम गर्ने गरेको, मनमाथिको नियन्त्रण गुमाएको र आफूले हेर्ने चस्मा पनि आयातित प्रकृतिको बनाएको विषय सन्दर्भ कथामा उजागर गरिएको छ। कृत्रिमताको खोल नओढेको प्राकृतिक जीवन नै सुन्दर मानिए पनि आजको मानिस प्राकृतिक बाटोबाट टाढिएर कृत्रिम जीवन बिताइरहेको विषय कथामा आएको छ। कथामा मानिसले जीवनका अनेक प्रकारका समस्याहरूको सामना गर्दै जीवन चलाउनु पर्ने बाध्यतालाई एकातिर देखाइएको छ भने अर्कोतिर तिनै व्यवस्थाका बीचमा समेत सुन्दर जीवनको खोजी गर्नुपर्ने अस्तित्ववादी जीवन दृष्टि प्रस्तुत भएको छ। यसरी मानवीय जीवनको महत्त्व र गरिमा दर्शाउनु हिउँका डोबहरू कथाको मूल उद्देश्य हो। मानवीय सभ्यता र आधुनिकताका नाममा मानिसहरू स्वार्थी, लोभी, पापी, कृत्रिम र आडम्बरी बन्दै गरेको प्रति व्यङ्ग्य प्रहार गरेको छ। मानिसका कमी कमजोरी, स्वार्थी प्रवृत्ति, लोभ लालच र भोग विलासका प्रवृत्तिलाई त्याग्नुपर्ने भाव कथामा प्रस्तुत भएको छ।
आफूले आफैलाई पहिचान गर्न नसकेर बुख्याचा जीवन बाँचिरहेका हामी मानवलाई जीवनको नयाँ अर्थ र आयाम खोज्न कथाले झकझक्याएको छ। आधुनिक र सभ्य बन्ने नाममा आफ्ना मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र जीवन पद्धतिलाई भुल्न नहुने तर्क कथाले सङ्केत गरेको छ। दया, माया, सहानुभूति जस्ता मानवोचित गुणहरू आफूमा विकास गर्न, कृत्रिम र भौतिकवादी नबन्न, आफ्नो यथार्थ धरातल बोध गर्न, मानवीयताको रक्षा गर्न तथा जीवनको अस्मितालाई बचाइराख्न पनि कथाले आग्रह गरेको छ। यसरी जीवनको अस्तित्व र विसङ्गतिका माझमा आफ्नो स्वपहिचानको खोजी गर्न र जीवनलाई हेर्ने नयाँ दृष्टिकोणको विकास गर्न सिकाउने उद्देश्य कथाले राखेको पाइन्छ। आजको मानिस सहारा गुमाएर एक्लै यात्रा गर्न विवश भएको विषय प्रकट गर्दै मानिसको जीवनमा देखिएको विसङ्गतिको प्रस्तुति कथामा दिएको छ। हिउँका डोब जस्तै अस्थिर जीवन बिताउन मानव विवश भएको प्रसङ्गलाई स्पष्ट पार्नु यस कथाको उद्देश्य रहेको छ। थोरै अस्तित्ववादी चेतना र धेरै विसङ्गतिका पोका बोकेर आजको मानिस गन्तव्यहीन यात्रामा यात्रारत रहेको विषय स्पष्ट पार्नु नै यस कथाको मुख्य उद्देश्य रहेको छ। अब भाषा शैली। हिउँका डोबहरू शीर्षक कथामा सरल भाषा तथा संवादात्मक शैलीको प्रयोग गरिएको छ। कथामा सामान्य पाठकले पनि सजिलै बुझ्न सक्ने किसिमले सम्प्रेषित भाषाको प्रयोग पाइन्छ। यस कथामा तत्सम, तद्भव तथा आगन्तुक मिश्रित भाषा शैलीको प्रयोगले कथालाई विशिष्ट बनाएको छ। यस कथाको भाषा सरल सहज भए पनि कथा वस्तुगत घटनाक्रम मूर्त नहुँदा कथ्य स्पष्ट हुन सकेको छैन। अमूर्तताभित्र अस्तित्वको खोजी गरिएको यस कथामा पात्रको मनोदशालाई सामान्य संवादका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। कथामा अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टिको प्रयोग गरिएको छ। तथापि भाषाशैली असङ्गत विसङ्गत खालको भने छैन। फूल, हाँगा, शीत, नदी, साउन, आँखा, ढुङ्गा, माटो, मुना, बुख्याचा, हाँडी, ऐना, चस्मा आदि बिम्ब र प्रतीकको प्रयोगले कथालाई विशिष्ट बनाएका छन्। यहाँ प्रयोग भएका बिम्ब प्रतीकले जीवन विषयक भावलाई अझ बढी प्रभावकारी बनाएको छ। शब्दहरू सरल भए पनि भाव गहन विशिष्टीकृत छ। कथामा प्रयुक्त कतिपय शब्दहरू बिम्बात्मक र प्रतीकात्मक बन्न पुगेका छन्। यसले जीवनबोध गराएको छ। जीवन जगतको गुणतम रहस्यलाई खोतल्ने प्रयत्न गरिएकोले अभिव्यक्तिगत प्रस्तुति सरल भइकन पनि कठिन र प्रतीकात्मक छ। जीवनको कारुणिक पक्षको उद्घाटन गर्दै जीवन अस्तित्वका पक्षमा सन्देश दिने उद्देश्यले तयार पारिएको यो कथा भाषा शैलीका दृष्टिले प्रयोगमूलक तथा संवादात्मक स्वरूपको देखिन्छ। जीवन प्रभावमय भए पनि सुखद हुन नसकेको अवस्थालाई कथाकारले अनौठो र प्रतीकात्मक शैलीमा प्रस्तुत गरेका छन्। समग्रमा यस कथाको भाषा शैली लाक्षणिक, व्यञ्जनात्मक, प्रतीकात्मक, बिम्बात्मक, गम्भीर र भावगत जटिल रहेको छ। अब दृष्टिबिन्दु। हिउँका डोबहरू कथामा स्पष्ट रूपमा कुनै दृष्टिबिन्दुको प्रयोग पाइँदैन। यहाँ म पात्र तथा तिमी पात्रका बीच भएको संवाद प्रस्तुत छ। यस कथामा म प्रथम पुरुष, तिमी तपाईँ द्वितीय पुरुष, ऊ तृतीय पुरुषका रूपमा पात्रको संवाद भएको छ। संवादात्मक ढाँचाको प्रयोगमा म र तिमीका बीचमा कुराकानी बढी भएको पाइन्छ। यसरी कथामा दुई पात्रको बीचमा भएको संवादलाई हेर्दा प्रथम र द्वितीय पुरुष केन्द्रित दृष्टिबिन्दुमा आधारित भएको पाइन्छ। कथामा पात्रको नाम नभएर सार्वनामिक पात्रबाटै कथालाई गति प्रदान गरिएको पाइन्छ। तृतीय पुरुषको उल्लेख भए पनि विशेष भूमिका तृतीय पुरुषको नभई प्रथम र द्वितीय पुरुषको देखिन्छ। थोरै पात्र, अस्पष्ट दृष्टिबिन्दु, क्षीण कथावस्तु, संवादात्मक ढाँचा जस्ता पक्षका कारण कथामा प्रयोगशीलता समेत रहेको छ। अब शीर्षक सार्थकतातिर लागौं। प्रस्तुत कथाको शीर्षक हिउँ र डोबहरू दुई शब्द मिली बनेको छ। कथाको शीर्षक हिउँ र डोबहरूले मानवीय आकांक्षा र नियतिबीच व्यङ्ग्य गरेको पाइन्छ। हिउँ सत्य छ, देखिन्छ र विस्मृतिमा हराउँछ। त्यसकारण हिउँ विस्मृतिको प्रतीक हो भने डोब मानवीय स्मृतिको आकांक्षाको प्रतीक हो। मानिसले चाहने सुख र त्यसको स्थायित्वलाई हिउँले निरन्तर मेट्दै जाने तथ्यलाई कथाले प्रतीकात्मक रूपमा प्रस्तुत गरेकोले कथाको शीर्षक सङ्गतिमूलक रहेको पाइन्छ। अर्को अर्थमा हिउँका डोबहरू प्राकृतिक परिवर्तनका सङ्केत हुन्। हिउँका डोबहरूको पानीका रूपमा हुने रूपान्तरण प्रकृतिको परिवर्तनशीलता हो। यही सत्यलाई ध्वनित गर्दै प्रकृतिको वास्तविक रूपलाई यथार्थपरक रूपमा बुझाउनु हिउँका डोबहरू कथाको मुख्य उद्देश्य हो। यस कथाले यस्तै तथ्यलाई प्रस्तुत गरेकोले यसको शीर्षक विषयवस्तु सापेक्ष बन्न पुगेको छ। त्यस्तै यस कथाको शीर्षकमा रहेको हिउँले मूल्यहीन जीवनको कठाङ्ग्रिँदो अवस्थालाई बुझाएको छ। अस्तित्व सचेतताका आँखा खोलेर हेर्दा पनि आँखाका डोबहरूमा चिसो शीतका थोपाहरू रहेको अनुभूति हुन्छ। यस कथामा पात्रलाई अस्तित्वबोधको चेतना छ, तर जीवनका डोबहरूमा शीत परेको अनुभूति छ। जीवनमा उत्साह छैन, निरर्थकता हात लागेको छ भन्ने कुराको संकेत हिउँले गरेको छ। अस्तित्व विलीन भएको सन्दर्भलाई आँखाका टिलपिलाउँदा आँसुका थोपाले संकेत गरेको छ। यसमा मानव जीवनका क्षणिकता, अस्थिरतालाई प्रस्तुत गरिएको छ। मानिसको जीवनको अस्तित्वलाई हिउँका डोबसँग तुलना गर्दै यसको क्षणभङ्गुरतालाई संकेत गरिएको प्रस्तुत कथामा शीर्षक र विषयका बीचमा प्रतीकात्मक सम्बन्ध रहेको छ। प्रतीकात्मक विषयको उठान गरिएको यस कथाले मानिसको जीवन अस्थायी रहेको विषय स्पष्ट पारेको छ। त्यसैले प्रतीकात्मक रूपमा कथाको शीर्षक सार्थक रहेको छ। हस्त, आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्ते।